इटहरीका मेयर द्वारिकालाल चौधरीका कारण अहिले नेपाली समाजमा एउटा बहस छेडिएको छ। गलत प्रवृत्तिलाई कसरी नियन्त्रण गर्ने वा कानुनलाई कसरी प्रभावकारी बनाउने भनेर बहस सुरु भएको छ। मेयर चौधरीले गर्न चाहेको सुशासनको विषयलाई सबैले प्रशंसा गरेका छन्, तर उहाँको प्रवृत्तिलाई भने गलत मानिएको छ। संविधान र कानुनले ती प्रक्रियालाई रोक्न वा कारबाही गर्ने ठाउँ दिएको छ। मेयर चौधरीले भने ती कानुनले कुनै काम नगरेकाले आफूले बेग्लै अभियान छेड्नुपरेको बताउँदै आएका छन्। निकै हक्की स्वभावका चौधरी सामान्य परिवारबाट राजनीतिमा आएका हुन्। उनी स्थानीय तहको निर्वाचनअघि तत्कालीन नेकपा एमालेका सुनसरी जिल्लाको अध्यक्षसमेत रहेका थिए। उनी पछिल्लो समय पत्रकारमाथि आक्रमण हुनुको कारण चाहिँ केही समयअघि फर्कनुपर्ने हुन्छ। सीएफएल प्रकरणमा करोडौं घोटाला। मेयर चौधरी बैंकक भ्रमणमा गएका बेला सञ्चारमाध्यममा सीएफएल चिममा करोडौं घोटाला भएको समाचार आयो। जुन समाचारबाट मेयर चौधरी निकै आक्रोशित भए। त्यसबेला उनको भनाइ थियो, केही समय अगाडि समाचार आयो सीएफएल प्रकरणमा करोडौं घोटाला। भोलिपल्ट अख्तियार आयो, हामीले आवश्यक सबै सहयोग गरी छायाकपी दियौं। भोलिपल्ट समाचार आउँछ मेयर अख्तियारको फन्दामा कब्जामा। मानौं म जेलमा छु, क्या कायदा? त्यस्तै छानबिन समितिले प्रतिवेदन दियो। प्रतिवेदनले 20 लाख भ्रष्टाचार भएको कहीँ भन्दै भन्दैन। सीएफएल प्रकरणमा 20 लाख भ्रष्टाचार, मेयर बैंककमा भनेर समाचार सम्प्रेषण भयो। मानौं कि कालो धन गाड्न बैंकक गएछु। कहिलेकाहीँ अप्ठ्यारो हुँदो रहेछ। बेगले हुरीबतास चलेको बेलामा ठूला ठूला रूखहरू पनि निहुरिन बाध्य हुन्छन्। भर्खरै प्रमुख प्रशासकीय अधिकृत आउनुभएको थियो। उहाँले शङ्का गर्न सक्नुहुने भयो सिङ्गो नगरपालिका र आम जनसमुदायले। साँच्चै मेयरले बदमासी नै गरेका हुन् कि भन्ने खालको भान भयो। कहीँ मुख खोल्ने स्थिति थिएन। एक्लो बृहस्पति झुटो जस्तो। जब छानबिन समितिको प्रतिवेदन आयो तब चाहिँ सबै ढुक्क भए कि जनप्रतिनिधिहरूको सहभागिता छैन। यस विषयमा अख्तियारले पनि चौधरीलाई सफाई दियो, अर्थात् सो चिम प्रकरणमा कुनै भ्रष्टाचार भएको छैन भनेर। यस विषयमा मेयर चौधरी केही सञ्चारमाध्यम र विशेषगरी स्थानीय केही पत्रकारदेखि निकै असन्तुष्ट थिए। मेयर चौधरीले पीत पत्रकारिता गरेर आफूलाई बदनाम गराउने स्थानीय केही नेताले पत्रकार प्रयोग गरेको भनाइ बारम्बार राख्दै आएका छन्। यसपछि पनि उनलाई केही पत्रकारले केही विषयमा बिना कारण मुछ्न खोजेको उनको बुझाइ रहेको छ। यही विषयलाई लिएर उनी आक्रोशित हुँदै आएका छन् भने पत्रकारको नाक भाँच्ने अभिव्यक्तिसमेत दिएर पछिल्लो समय चर्चामा छन्। यता पत्रकारको नाक भाँच्ने अभिव्यक्ति दिएर चर्चा र विवादमा आएका मेयर चौधरीलाई क्षमायाचना गर्न नेकपा नेताहरूले सुझाव दिएका छन्। चौधरीको भ्रष्टाचार विरोधी मान्यतामा शङ्का गर्ने कुनै ठाउँ नभए पनि पदीय मर्यादा अनुकूल अभिव्यक्ति नभएको भन्दै नेकपाका स्थायी समिति सदस्य शङ्कर पोखरेल र योगेश भट्टराईलाई क्षमायाचना गर्न आग्रह गरेका छन्। चौधरीले आफूविरुद्ध नियोजित रूपमा केही पत्रकार लागेको र उनीहरूको नाकको डाँडी भाँच्न 1 करोड रुपैयाँ र एउटा घडेरी छुट्याएको बताएका थिए। बुधबार बिहान सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै 5 नम्बर प्रदेशका मुख्यमन्त्रीसमेत रहेका पोखरेल र नेता भट्टराईले नेकपाले अवलम्ब गरेको नीति सिद्धान्त र पदीय गरिमाविपरीत बोलेको भन्दै सच्याउन निर्देशन दिएका हुन्।
मुख्यमन्त्री पोखरेलले फेसबुकमा लेखेका छन्, द्वारिकाजीको आक्रोश पत्रकारिता र भ्रष्टाचारविरुद्ध भए पनि अभिव्यक्ति भने अस्वाभाविक र गलत छन्। तसर्थ उहाँले जनप्रतिनिधि र पार्टी कार्यकर्ता दुवै हिसाबले आफ्ना अभिव्यक्तिलाई सच्याउँदै आत्मआलोचना गर्नु उचित हुनेछ। योगेश भट्टराईले चौधरीको हकी स्वभाव, प्रष्टवक्ता र इमान्दारिताको प्रशंसक भए पनि सार्वजनिक भएका अभिव्यक्ति स्वयं उनले धारण गरेको सार्वजनिक पद, प्रतिनिधित्व गरेको पार्टी र उनको राजनीतिक उचाइका कारण नसुहाउने बताएका छन्। उनले भनेका छन्, आफ्ना भनाइप्रति सार्वजनिक रूपमा आत्मआलोचना गरी पदीय गरिमा र पार्टीको प्रतिष्ठाप्रति सचेत रहन मेयर द्वारिकालाल चौधरीलाई म विनम्र अनुरोध गर्दछु। यस्तै यस्तै सूचनामूलक जानकारीहरू थाहा पाउनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।